सर्वप्रथम त यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईहरूको विन्डो 10 को पर्फर्मेन्स कसरी बढाउन सकिन्छ भन्ने केही सुझावहरू लिएर उपस्थित भएका छौँ। आजकल हाम्रो दैनिकीमा कम्प्युटर चलाउने नचलाउने मान्छे प्राय कमै होलान्। यदि हाम्रो कम्प्युटर अलि ढिलो चलिरहेको छ भने हामीले धेरै कुराहरूमा ध्यान दिन आवश्यक पर्दछ। त्यही सानातिना कुराहरू लिएर कुन कुन कुरामा हामी ध्यान दिन सक्छौँ, कसरी हाम्रो ढिलो चलेको कम्प्युटरलाई अलि छिटो चलाउन सक्छौँ भन्ने केही सुझावहरू लिएर आज हामी हजुरहरूमाझ उपस्थित भएका छौँ। सर्वप्रथम त म हजुरहरूलाई मेरो कम्प्युटरको स्क्रिन देखाउन चाहन्छु। सबैभन्दा सुरुमा हामीले सिस्टममा चलेका सिस्टम ट्रे प्रोग्रामहरूलाई हटाउन जरुरी छ। सिस्टम ट्रे प्रोग्राम भनेका के हुन् त? सिस्टम ट्रे प्रोग्राम भनेका त्यस्ता खालका प्रोग्रामहरू हुन् जुन प्रोग्रामहरू तपाईहरूले मेरो स्क्रिन देख्न सक्नुहुन्छ। सिस्टम ट्रे प्रोग्राम भनेका त्यस्ता खालका प्रोग्रामहरू हुन् जुन प्रोग्रामहरू हाम्रो पिसीको लेफ्ट साइडमा हुन्छन्। जुन यहाँ अब हामीले एरो देखेका छौँ, जुन एरो छ नि, यो एरोलाई हामीले क्लिक गर्यौँ भने यहाँ हाम्रो चलिरहेका प्रोग्रामहरू देख्न सक्छौँ। हामीले यी प्रोग्रामहरू कुनै नचलाएका हुन सक्छौँ तर ती बसेका छन्। मेरो लागि यो टोरेन्ट छ। जस्ट हामीले यसलाई एक्जिट गर्यौँ भने यो प्रोग्रामहरू हट्छन् र कम्प्युटरलाई प्रोग्रामको भार पनि के हुन्छ त, कम हुन्छ, जसले गर्दाखेरि हाम्रो सिस्टम फेरि के हुन्छ, छिटो छिटो चल्छ। त्यस्तै मैले अर्को यहाँ प्रयोग, अरू त सबै प्रयोग भाइबर प्रयोग गरेको छैन, मैले यसलाई हटाउन चाहेँ। यसरी हामीले यति यसरी हटायौँ भने हाम्रो प्रोग्रामहरू आफै अटोमेटिक चल्दैनन् र कम्प्युटरलाई भार पनि कम हुन्छ र हामीले चाहेको प्रोग्रामलाई आफूले चाहे अनुसार जस्ट प्रोग्रामलाई चलाउन सक्छौँ। हामीसँग अर्को उपाय छ। अर्को उपाय भनेको चाहिँ हाम्रो स्टार्टअपमा कम्प्युटर सुरु हुने बित्तिकै केही प्रोग्रामहरू लोड भएर बसेका हुन्छन्। ती प्रोग्रामहरूलाई पनि हामीले हटाउन जरुरी छ, जसको लागि हामी यहाँ टास्क बारमा गएर लेफ्ट क्लिक गर्छौँ, टास्क म्यानेजरमा जान्छौँ। टास्क म्यानेजर या टास्क म्यानेजरको स्क्रिन हजुरहरूले देखिरहनु भएको छ। मैले अब यसले हाम्रो कति सिपियु, मेमोरी, डिस्कमा कति ठाउँ ओगटेको छ यहाँ देखाइरहेको छ। मैले अहिले फोटो प्रयोग गरेको छैन, त्यही भएर मैले जस्ट यसलाई के गर्दैछु, प्रयोग नगरेको जतिलाई लेफ्ट क्लिक गर्ने र इन टास्क गरिदिने, जसले गर्दा चाहिँ हाम्रो सिस्टम के हुनसक्छ त, फास्टर हुनसक्छ। यहाँ जति पनि छन् नि, हामीले सबैलाई प्रयोग नगरेका जतिलाई लेफ्ट क्लिक गरेर हटाउन सक्छौँ। सिस्टम हामीलाई चाहिन्छ, यसलाई मैले प्रयोग गरेको छैन, लेफ्ट क्लिक गरेर इन टास्क गरेर यसरी जब हामीले टास्कलाई इन्ड गर्छौँ त्यस पछाडि हामीलाई हाम्रो कम्प्युटर के हुने गर्दछ, सजिलैले चल्ने गर्दछ। हामीले यही टास्क म्यानेजरभित्र कस्तो छ त हाम्रो पर्फर्मेन्स भनेर पनि हेर्न सक्छौँ। त्यो पर्फर्मेन्स हेर्नका लागि चाहिँ हामीले पर्फर्मेन्समा जानुपर्छ अनि हाम्रो सिपियु कतिले रन भइरहेको छ, हाम्रो सिपियु कति चलिरहेको छ, अनि मेमोरी कति युजेबल छ, कति मेमोरी स्टोरेज युज भइसक्यो, यो पनि हामीले यहाँबाट चेक गर्न सक्छौँ। अनि यहाँ एपको हिस्ट्रीहरू पनि छन्, स्टार्टअप एपहरू पनि छन्। टोरेन्ट मेरो स्टार्टअपमा आफै आउने गर्छ। यदि मैले यसलाई प्रयोग गरेको छैन भने जस्ट लेफ्ट क्लिक गरेर डिसेबल गर्दा हुन्छ। मैले स्काइप प्रयोग गरेको छैन, सो मैले स्काइपलाई डिसेबलै राखेको छु, सो इनेबल गर भनिरहेको छ। त्यस्तै हामीले जुन प्रोग्राम प्रयोग गर्दैनौँ त्यसलाई लेफ्ट क्लिक गरेर डिसेबल गर्दा हुन्छ। यो तरिकाले हामीले हाम्रो कम्प्युटरलाई अलिकति फास्टर मुभ गराउन सक्छौँ। अब यी भए त दुईटा कुरा, एउटा टास्क म्यानेजरमा जाने, अर्को सिस्टम ट्रे प्रोग्रामलाई हटाउने। अब अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले हाम्रो कम्प्युटरलाई अपडेट गर्न सक्छौँ, जसको अपडेटले गर्दाखेरि कम्प्युटर जहिले पनि फास्टर चल्ने गर्दछ। सो अपडेट गर्नका लागि हामी हाम्रो स्टार्ट बटनमा जान्छौँ अनि त्यस पछाडि सेटिङमा, र हाम्रो सेटिङमा अपडेट एन्ड सेक्युरिटी भन्ने एउटा अप्सन हुन्छ। हामीले यहाँ गएर हाम्रो यहाँ गएर यदि अपडेट छ भने चेक फर अपडेट गरेर कम्प्युटरलाई अपडेटमा राखिरहन जरुरी छ। यदि कम्प्युटर आफै अपडेट भइरहेको छ भने त्यहाँ भएका भाइरसहरू अरू के हुन सक्छन्, आफै हटेर जान सक्छन्। यो भयो हाम्रो चौथो तरिका। अब अर्को तरिका हेर्दाखेरि, अर्को तरिकामा जानु पर्दाखेरि हामीले रिसाइकल बिनमा पनि फाइलहरू, नचाहिने फाइलहरू डिलिट गरेर राखेका हुन्छौँ, तर ती फाइलहरूले हाम्रो ठाउँ ओगटिरहेको हुन्छ। त्यही भएर रिसाइकल बिनमा गएर हामीले इम्टी लेफ्ट राइट क्लिक गरेर इम्टी रिसाइकल बिन गर्न जरुरी छ, जसले गर्दा रिसाइकल बिनमा ले ओगटेको स्टोरेज, त्यहाँ भएका स्टोर भइरहेका नचाहिने फाइलहरू अटोमेटिक हट्छन् अनि हाम्रो कम्प्युटर अलि छिटो चल्ने गर्दछ। अब त्यस पछाडि भनेको हामीले नचाहिने फाइलहरूलाई रिसाइकल बिनबाट हटायौँ र अब अर्को हाम्रो तरिका भनेको पावर। सिस्टममा एउटा पावर अप्सन हुन्छ। जहिले पनि हामीले यदि पावरलाई हाई पावर, स्क्रिन ब्राइटनेस धेरै बनाइरहेका छौँ भने त्यसले पनि हाम्रो कम्प्युटरलाई अलिकति ढिलो चल्ने अनि ब्याट्री कन्जप्सन छिटो हुने त्यस्तो प्रब्लमहरू आउँछ, जसको लागि हामी जस्ट पावर हेर्नको लागि यहाँ गएर सर्च गरेर ब्राइटनेस हेर्न सक्छौँ। Screen brightness, change screen brightness गर्न सक्छौँ। सर्च बटनमा गएर सर्च गरेर अनि हामीलाई चाहिए बमोजिमको ब्राइटनेस राख्न सक्छौँ। अहिले मेरो ब्राइटनेस धेरै छ, यति ब्राइटनेसले त आँखा पनि कमजोर बनाउँछ र मेरो ब्याट्री लाइफ पनि छिटै सकिन सक्छ। त्यही भएर मैले ब्राइटनेसलाई घटाएको छु। यसरी पनि हामीले हाम्रो ब्राइटनेस घटाएर कम्प्युटरलाई अलिकति फास्टर रन गराउन सक्छौँ। अब अर्को तरिका भनेको कुनै एपहरू सिस्टममा चलिरहेका हुन्छन् तर हामी त्यसलाई चलाउने गर्दैनौँ। मानौँ हामीले क्रोममा गएर एउटा कुनै एपलाई इन्स्टल गऱ्यौँ तर त्यो एपलाई हामीले अझै चलाइरहेका हुन्छौँ, तर त्यसले त्यो इन्स्टल भइरहेको हुन्छ तर हामीलाई थाहा छैन कि त्यसले मेमोरी ओगटिरहेको छ, कम्प्युटरलाई ढिलो बनाइरहेको छ भन्ने थाहा हुँदैन। त्यसको लागि चाहिँ हामी सिस्टमको कन्ट्रोल प्यानलमा जान्छौँ। कन्ट्रोल प्यानल सर्च गरेर कन्ट्रोल प्यानल गएर नचाहिने एपहरूलाई अनइन्स्टल गर्छौँ। यहाँ अनइन्स्टल एप भन्ने हुन्छ, सबैजना देख्न सक्नुहुन्छ, प्रोग्राम अनइन्स्टल प्रोग्राम। हामी यसमा जान्छौँ र जुन प्रोग्राम हामीले चलाउँदैनौँ त्यसलाई हामीले यहाँ के गर्न सक्छौँ, अनइन्स्टल गर्न सक्छौँ। मैले एप्पल एप्लिकेसन सफ्टवेयर यसलाई अहिले चलाइरहेको छैन, सो जस्ट हामीले यसलाई अनइन्स्टल, यसरी नचलेका प्रोग्रामहरूलाई अनइन्स्टल गरेर पनि हाम्रो स्लो भएको पिसीलाई हामीले फास्टर बनाउन सक्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ मेरो यो प्रोग्राम जस्ट अनइन्स्टल भइरहेको छ। यसरी नै जुन चाहनुहुन्छ त्यसलाई अनइन्स्टल गरेर राइट क्लिक गरेर अनइन्स्टल थिचेर हजुरहरूले अनइन्स्टल गर्नुभयो भने हजुरहरूको प्रोग्राम छिटो चल्ने गर्दछ। यो जस्ट रनिङ भइरहेछ, यो अनइन्स्टल नभइकन अरू चलाउन मिल्दैन। सो यी भए हाम्रा 6 तरिकाहरू। सबसे सुरुमा हामीले सिस्टमको ट्रे प्रोग्रामहरूलाई हटायौँ, त्यहाँबाट टास्क म्यानेजरमा गएर टास्कहरू एसेस गऱ्यौँ अनि नचाहिने टास्कहरूलाई इन्ड गरिदियौँ, स्टार्टअपमा आफै लोड हुने टास्कहरूलाई रिसाइकल बिनमा गएर फाइलहरू हटायौँ अनि त्यस पछाडि अपडेट गर्ने कसरी भनेर सिक्यौँ। अनि त्यस पछाडि अर्को भनेको हामीले कसरी चाहिँ नि प्रोग्रामहरूलाई अनइन्स्टल गर्ने, ती प्रोग्रामहरू जुन हामीले चलाइरहेका हुँदैनौँ तर पनि ती हाम्रो प्रोग्राममा चलिरहेका हुन्छन्, जसले गर्दा हाम्रो सिस्टम स्लो हुन्छ, तिनीहरूलाई लेफ्ट क्लिक गर्ने एन्ड जस्ट अनइन्स्टल क्लिक गरेर हटाउन सक्छौँ। यसले गर्दा हाम्रो कम्प्युटर स्लाइटली फास्टर हुने गर्दछ। अब अर्को अप्सन भनेको जहिले पनि हामीसँग कम्प्युटरले विन्डो डिफेन्डर भन्ने हामीलाई अलो गराएको हुन्छ, जसको लागि हामीले फायरवाल प्रोटेक्सन चाहिँ इनेबल गराउनुपर्छ। यदि हामीले फायरवाल प्रोटेक्सन इनेबल गऱ्यौँ भने हाम्रो कम्प्युटरलाई कुनै पनि भाइरसले पनि अट्याक गर्न सक्दैन। त्यसैले त्यसको लागि हामी सिस्टमको सेटिङमा जाँदैछौँ। फायरवाल प्रोटेक्सन गर्नको लागि सेटिङभित्र गएपछि हामी खोज्दैछौँ यहाँ प्रोटेक्सन कहाँ छ। प्रोटेक्सनको लागि प्राइभेसी, अपडेट, सिस्टम, यहाँबाट हामीले पावरहरू चेक गर्न सके जस्तै हामीले फायरवाल सेटिङको लागि system firewall, we just checking for system firewall.
हाम्रो सिस्टम फायरवाल कन्ट्रोल प्यानलमा पनि हुने गर्दछ, सेटिङबाट नै भेट्छौँ र यहाँ यो बटनमा पनि हाम्रो फायरवाल देखाइरहेको हुन्छ। यहाँ हेर्न सक्छौँ हामीले यो firewall setting, window security setting। हामीले भाइरस प्रोटेक्सन पनि यसमा इनेबल गर्नुपर्छ ताकि हाम्रो कम्प्युटरलाई कुनै पनि भाइरसले एट्याक गर्न नसकोस्। यसरी अब अर्को भनेको यहाँ फायरवाल एन्ड नेटवर्क प्रोटेक्सन हुन्छ। यो फायरवाल जहिले पनि तपाईँहरूको बिगिनिङमा यो के हुन्छ, अफ हुन्छ, यसरी अफ भएको हुन्छ, जसले गर्दा तपाईँहरूको प्रोग्राममा कुनै एट्याकहरू हुन सक्ने सम्भावना हुन्छ। त्यसैले कम्प्युटरमा अट्याक हुन नदिन र सिस्टमलाई फास्टर चलाइराख्न हामीले फायरवाललाई अन गर्न आवश्यक छ। यसरी हामीले अन गर्छौँ अनि हाम्रो फायरवाल सेटिङ अन हुन्छ। यसरी फायरवाल, पब्लिक नेटवर्क र डोमेन नेटवर्क सबैलाई हामीले अन गरेपछि फायरवाल प्रोटेक्सन हुन्छ, जसले चाहिँ कुनै एन्टिभाइरस प्रयोग गरे बिना नै हाम्रो सिस्टमलाई प्रोटेक्ट गर्ने गर्दछ, जसले गर्दा हाम्रो सिस्टम अब के गर्न सक्छौँ, हामीले हाम्रो सिस्टमलाई फास्टर चलाउन सक्छौँ, फास्टरली मुभ गर्न सक्छौँ है। अब त्यस पछाडि अर्को भनेको हामीसँग विन्डो फिचर हुन्छ। जस्तो विन्डो फिचरलाई चाहिँ हामीले अफ र अन गर्न सक्छौँ। त्यस विन्डो फिचरलाई अफ र अन गर्नको लागि चाहिँ विन्डो कम्पोनेन्टको बारेमा हेर्न एकदमै के छ, जरुरी छ। Just we are searching here for window feature, window feature. Yeah, this is our window feature. Here we can just turn on and turn off our window feature. यहाँ चाहिँ हामीले विन्डो फिचरलाई अन पनि गर्न सक्छौँ र अफ पनि गर्न सक्छौँ। यहाँ डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छन् जुन हामीले प्रयोग गरेका हुँदैनौँ, तिनीहरूलाई हामीले जस्ट डिलिट गरेर हाम्रो विन्डो फिचरको कामलाई हामीले सजिलो बनाउन सक्छौँ र यो अन अफ कुनै नचाहिने कुराहरूलाई अफ गरेर पनि हाम्रो सिस्टम के हुन सक्छ त, फास्टर हुन सक्छ। अब हामीसँग अर्को एक तरिका छ। अर्को एक तरिका भनेको हामीले डिस्क क्लिनअप गर्न सक्छौँ। हामीसँग क्लिनअप भन्ने एउटा सफ्टवेयर हुन्छ, यसलाई युज गरेर हाम्रो सिस्टममा भएका भाइरसहरूलाई क्लिनअप गर्न सक्छौँ, जसले चाहिँ हाम्रो क्याक फाइलहरू, जुन फाइलहरू स्टोरेजमा बसिरहेका हुन्छन् तर हामीले त्यसलाई प्रयोग गरेका हुँदैनौँ, ती फाइलहरू जस्ट यसले हटाउन हामीलाई मद्दत गर्छ। यी त थिए हाम्रा केही कसरी हामीले हाम्रो विन्डोलाई फास्टर गराउन सक्छौँ भन्ने केही सुझावहरू। हामी यस्तै अरू अरू भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी, लाइक गरी र केही प्रब्लमहरू छन्, पिसीमा विन्डो स्लो भइरहेको छ भने जस्ट कमेन्ट गरेर केही सुझाव तथा सल्लाहहरू लिन सक्नुहुन्छ। हामीलाई हेर्नुभएकोमा धन्यवाद।